टिकटकको अडियन्स भनेको
अहिले सामाजिक सञ्जालमा चाहिँ एकदम चर्चामा रहेको यो भिडियो चाहिँ मैले पनि देख्न पाएँ है।
तिनीहरूलाई क्या बुझाएर बुझ्ने खालको अडियन्स पनि होइन। नर्मली तपाईँले याद गरेको छ कि छैन कि कमेन्ट धेरै जसो नेपालमा बस्ने हामी जस्तोहरू
यो बहिनी सन्जु मोक्तान तामाङ बहिनी रहेछ। यो बहिनीको सोच विचार देखेर चाहिँ मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो क्या, मतलब अलिकति नरमाइलो लाग्यो।
कम्युनिटीबाट ठाउँमा त्यस्तोको मान्छेहरू they are very depressed
यो बहिनीले जस खाडीमा बस्ने जस जति पनि हामी नेपालीहरू छौँ ती नेपालीहरूप्रति हेर्ने यो बहिनीको दृष्टि है अनि सोच, यो बहिनीको विचार
रेस्पोन्सिबिलिटीदेखि लिएर एभ्रिथिङ इन्स्टाग्राम डिप्रेस्ड भनौँ। अनि एकदम फ्रस्ट्रेसन frustrated होइन, वर्क लाइफ or whatever, specially मान्छेहरू धेरै आउँछ चाहिँ
देखेर चाहिँ अलिकति मलाई दुःख लाग्यो। किनकि अब खाडीमा बस्ने मान्छेले हाम्रो नेपाललाई जति योगदान दिएको छ कि त्यति योगदान यो बहिनीले दिएको छ त?
होइन, यस्तो क्या, लाइक उनीहरू गल्फ कन्ट्रिजमा हुन्छन् अनि अब अब
साँच्चै भन्नु भने यो बहिनी पनि यो भर्खर भर्खर मात्र चिनिन थालेको हो है। भोइस अफ नेपालदेखि नै सायद चिनिएको होला, त्योभन्दा अगाडि यो बहिनीको कसैलाई थाहा पनि थिएन।
मिलेको हुनुपर्छ। अनि फेरि
तर अहिले भोइस अफ नेपाल जोइन गरेर है एकजना हाम्रो पूर्वतिरकै एकजना भुटनिज भाइसित विवाह गरेर अहिले त निकै ठुलो ठुलो कुरा गर्न थालेको रहेछ।
फ्रस्ट्रेसन हुन्छ नि त। त्यो फ्रस्ट्रेसन निकाल्न चाहिँ हाम्रो टिकटकमा आउँछ क्या। लिटरली केही कमेन्ट गर्दा यस्तो सानो सानो बच्चाहरूमा पनि क्या, तेरो आमाले नसिकाएको
बा ऊ चाहिँ पुरै विनोद चौधरीको छोरी जस्तै कुरा गर्छ यार।
होइन। अब कोही अब आइमाई
गल्फमा बस्ने मान्छेहरूको सोच विचार यस्तो हुन्छ, घटिया सोच विचार हुन्छ, खराब मानसिकता हुन्छ, एकदम गरिब मात्रै मान्छेहरू जान्छन् भनेर चाहिँ के भन्नु खोजेको यस्तो यार।
उहाँहरूले चाहिँ के अलिकति राख्यो भने चाहिँ कुरा तेरो सासु आमा
अनि तिमी त्यस्तो सोच्ने विचार बुझ्ने होइन, त्यस्तो जान्ने मान्छे बुझेको मान्छेले त यस्तो खालको कन्ट्रोभर्सी आउने खालको कुरा त गर्नै गर्दैन त।
यस्तो यस्तो। अनि स्पेसली मान्छेलाई त एकदम चरित्रमा क्यारेक्टर भने आइमा मेरोमा होइन, अनि तिमी त यस्तो
तिमी पनि हिजोसम्म टिकटकमा पुरा भिख मागेर बसेको भिखारी जस्तो मान्छे हो होइन।
यस्तो यस्तो टाइपको क्यारेक्टर क्या, डाइरेक्ट क्यारेक्टरमा।
गल्फकै मान्छेले तिमीलाई त्यत्रो दान गरे, अहिले उनीहरूलाई नै तिमी यस्तो भन्ने, यो त भएन नि त होइन।
ब्रो, तिमीले त छैन क्या, जस्ट जजिङ स्क्रिन एउटा लिटरली
ताली खान सक्ने मान्छेले अब सामान्य गाली पनि खान सक्ने सामर्थ्य राख्नुपर्छ है,
जस्तो लाइफ हुन्छ, डिफिकल्टी, तिम्रो पेन जे।
मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तर यो बहिनीले जस गल्फमा बस्ने मान्छेलाई target गरेर होइन, कसले गाली गर्यो के गाली गर्यो होइन त्यो त हामीलाई थाहा छैन।
So why can't more into it, kind जस्तो लाग्छ क्या मलाई चाहिँ।
तर यो बहिनीले चाहिँ गल्फमा बस्ने मान्छेहरूलाई चाहिँ एउटा टार्गेट बनाएर होइन, मुखमा जे पायो त्यही बोल्दै एकदम तुच्छ शब्द प्रयोग गरेर है, विभिन्न किसिमको शब्दहरू प्रयोग गरेको चाहिँ देखियो। एउटा खै कुन टिभी च्यानल हो या कुन एउटा च्यानलमा चाहिँ ब्रोडकास्टमा त्यस्तो किसिमको गफगाफ गरिरहेको चाहिँ अहिले सामाजिक सञ्जालमा निकै व्यापक रूपमा भाइरल भइरहेको रहेछ। हेर बहिनी, तिमी जस्तो एउटा पढे लेखेको होइन मान्छेको सोच विचार यस्तो छ भने तिमीले के यस्तो उस्तो उस्तो भन्नु क्या? तिमी त एउटा जान्ने मान्छे, सेलिब्रेटी मान्छे, पढेको मान्छे, बुझेको मान्छे, को त यस्तो सोच रहेछ होइन। त्यही भएर ताली खानु छ भने गाली पनि अलिअलि खान सक्ने सामर्थ्य राख्नु है। तर गल्फमा बस्ने मान्छेलाई यस्तो त्यस्तो गरिब मान्छे मात्रै गल्फमा जान्छ है, साह्रै गरिब मात्रै जान्छ, धनी मान्छे जाँदैन गल्फमा, धनी मान्छे युरोपियन मुलुकतिर मात्रै जान्छ भन्ने खालको सोच विचार राख्नु चाहिँ यो तिम्रो ठुलो भुल हो। त्यसैले आइन्दादेखि बोल्दाखेरि अलिकति विचार गरेर सोचेर मात्रै बोल्ने बानी बसाल है, नत्र तिमी पछि तिमीलाई पनि त्यति राम्रो चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। ल thank you है सबैजनालाई।